तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडी।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
वाह नेताजी वाह, क्या भाषण गर्नुहुन्छ। भाषण गर्न जत्तिको सजिलो छ नि, काम गरेर देखाउन त्यत्तिकै गाह्रो छ। तपाईँलाई के छ? हातमा मोबाइल लिनुहुन्छ, बजेर चढ्नुहुन्छ। गाउँमा अस्ति भर्खर रिताको हत्या गरियो, तपाईँले त्यसको बारेमा केही सोच्नुभयो? अह, सोच्नु भएन, किनकि त्यो हत्यारा तपाईँको आफ्नै रगत थियो। त्यसैले तपाईँ जस्तो नेतालाई थुक्छु म।
दर्शकवृन्द नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म प्रसन्न एकजना फरक अतिथिका साथ तपाईँहरू माझमा उपस्थित भइसकेको छु। तपाईँहरूको साथ, माया, प्रेम, सपोर्टले हामी एकदमै अगाडि बढिरहेका छौँ। यो साथ सपोर्टको लागि सबैजना दर्शकहरूलाई, प्यारा प्यारा दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। र हामीले विभिन्न नयाँ नयाँ प्रतिभाहरूलाई एकदमै सपोर्ट गरिरहेका छौँ, एकदमै हुन्छ नि राम्रो राम्रो प्रतिभाहरू ल्याइरहेका छौँ र एकदमै हजुरले रुचाइरहनु भएको छ। यसै क्रममा मैले एकजना अब्बल दर्जाको डान्स गर्ने बहिनीलाई ल्याएको छु। एकदमै राम्रो डान्स गर्नुहुन्छ र डान्स नेपाल डान्सको विनर पनि हुनुहुन्छ। कति वर्ष हुनुभयो, अहिले के हुँदैछ र हामी केही डान्सको क्लिप्सहरू पनि तपाईँहरू माझ प्रस्तुत गर्छौँ। कस्तो लाग्छ बहिनीको प्रतिभा, कृपया साथ, सल्लाह, सुझाव, प्रतिक्रिया दिनु भने नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यतापट्टिको बेल आइकनलाई पनि बजाइदिनु होला। यस हामीसँग कुराकानी गर्नका लागि एकदमै ट्यालेन्टेड होनहार डान्सर बहिनी योगिसा खत्री हुनुहुन्छ, उहाँलाई welcome गर्छु। Welcome.
Thank you.
के छ खबर?
ठिक छ अनि हजुरको?
अब योगिसाको ठिक भइसकेपछि योगिसाको डान्स हेर्नलाई, कुराकानी सुन्नलाई त मलाई त अलरेडी एकदमै ठिक छ मलाई पनि। अनि यति राम्रो चिटिक्क पारेर कसले ल्याइदिएको तपाईँलाई?
बाबाले?
बाबाले है। सबैलाई चाहिँ मम्मीले चिटिक्क पार्ने अनि हजुरलाई चाहिँ बाबाले धेरै माया गरिसिन्छ हो?
होइन, सबैले माया गर्नुहुन्छ, तर अहिले मम्मी बाहिर हुनुहुन्छ, त्यही भएर।
बाहिर भनेको कता?
पोर्चुगल।
मामु आउट अफ कन्ट्री हुनुहुन्छ?
हजुर।
ओ my God है, यति धेरै कति धेरै ट्यालेन्ट हुनुहुन्छ। कहिलेबाट यसरी डान्स गर्न सिक्नुभयो?
सिकेको त धेरै भइसक्यो।
धेरै भइसक्यो भनेर तपाईँ आफै सानी हुनुहुन्छ, कति भयो धेरै?
म आफैले सिकेको हो, अनि कल्चरहरूमा चाहिँ सिक्न गएको छैन। अब राम्रो कल्चर खोजेर जान्छु भन्ने छ।
अझ अहिलेसम्म योगिसाको लागि राम्रो कल्चर अझ नभेटिएको होला है।
हजुर।
ओके, चाँडै भेटिने छ त्यो पनि आशा गरौँ हामी। अनि कति वर्षको हुनुभयो तपाईँ?
9
भर्खर 9 वर्ष हुनुभयो। कति क्लासमा पढ्नुहुन्छ?
5मा।
5मा पढ्नुहुन्छ।
हजुर।
स्कुलको नाम पनि भनिदिनुहोस्।
Milestone school.
Milestone international school है। ओके, बालकुमारीमा छ है। ओके, डान्स त बब्बाल गर्नुहुन्छ तपाईँले, सबैले देखिसक्नु भएको छ। डान्स नेपाल डान्समा विनर पनि हुनुभएको छ। त्योभन्दा अरू चाहिँ के के गर्न मनपर्छ तपाईँलाई?
एक्टिङ, सिङ।
एक्टिङ पनि गर्नु मनपर्छ? ओ my God. ल न, स्टार्टिङमै एउटा तपाईँको कुनै पनि त्यो अहिले टेलिसिरियलहरू पनि खेलिरहनु भएको छ, त्यो एक्टिङ गरेर हाम्रो प्यारो प्यारो दर्शकहरूलाई देखाइदिनुहोस् न।
वाह माया वाह, माने मैले तिमीलाई। यत्तिका वर्षसम्म मसँग प्रेमको नाटक गरेर आखिर तिमीले के पायौ हँ? मेरो चोखो मायाको घात गर्यौ होइन? अरे माया, भगवानसँग त डराउने गर। यी मेरा आँखाबाट झरेका अविरल आँसुले तिमीलाई जिन्दगीभर पिडलिरहनेछ। तिमी मेरो जीवनबाट जान चाहन्छौ होइन? गइहाल र मेरो जीवनमा फेरि फर्केर आउने प्रयास नगर भनेको सुन्यौ तिमीले? गइहाल।
ओ my God, acting चाहिँ कसले सिकायो तपाईँलाई?
हजुर।
एक्टिङ चाहिँ कसले सिकायो?
अब टिभीमा हेर्दा अरू त्यो ठुल्ठुलो कलाकारहरूले नि गरेको देखेर अनि म पनि अब टेलिसिरियम त्यस्तोमा खेलेको, अनि त्यही भएर आएको आफै।
ओ my God, कस्तो ट्यालेन्टेड है तपाईँ। अनि साथीहरूले के भन्नुहुन्छ, यति सानै उमेरमा यति धेरै ट्यालेन्टेड हुनुहुन्छ, अब धेरै प्रतियोगिताहरू जितिसक्नु भएको छ, एक्टिङ पनि गरिसक्नु भएको छ, तपाईँ लाइभ बस्दा पनि कति धेरै तपाईँको फ्यानहरूले, तपाईँलाई चिन्नेहरूले धेरै हेर्नुहुन्छ, के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया, रिप्लाई कस्तो खालको दिनुहुन्छ,
राम्रो दिनुहुन्छ।
के भन्नुहुन्छ साथीहरूले, के भन्नुहुन्छ?
साथीहरूले मलाई पनि सिकाइदेऊ न भन्नुहुन्छ।
अनि सिकाइदिनुहुन्छ?
स्कुलमा अनि पढ्नुपर्छ, अनि सिकाउनै भ्याउँदैन।
ओके, टाइम म्यानेज भयो भने चाहिँ तपाईँले साथीहरूलाई पनि आफूले सिकेको कुरा, आफूले जानेको कुरा चाहिँ सिकाउन मनपर्छ तपाईँलाई।
मनपर्छ।
ओके, अनि बाबा के गर्नुहुन्छ तपाईँको?
बाबा एयरपोर्ट।
बाबा एयरपोर्ट, मम्मी उता अनि यति सानो मान्छेलाई घरमा कसले हेर्छ त दुवैजना बिजी भइसकेपछि?
हजुरआमाले।
हजुरआमाले हेर्नुहुन्छ।
हजुर।
मम्मी आउट अफ कन्ट्री गएको कति भयो? पोर्चुगल जानुभएको
धेरै भइसक्यो।
धेरै भइसक्यो। तपाईँ बाबासँगै बसिरहनु भएको छ सानोदेखि।
हजुर।
को को हुनुहुन्छ फ्यामिलीमा? बाबा मम्मी तपाईँ बाहेक?
बाबा मम्मी म
मम्मी तिमी बाहेक चाहिँ फ्यामिलीमा अरू को को हुनुहुन्छ तपाईँको? हजुरमा बाहेक
सबैजना हुनुहुन्छ।
मतलब दाइ दिदी बहिनी भाइ हुनुहुन्न?
म एक्लै हो।
एक्लै हो? My God है। अनि याद आउँदैन मम्मीको कहिलेकाहीँ?
आउँछ, फोन गरेर आउँछु म।
फोन गरेर के भन्नुहुन्छ मम्मीले फोन गर्दाखेरि? तपाईँको पनि ट्यालेन्ट देखिसक्नु भएको छ होइन, अब इन्टरभ्युज पनि आउँदैछ तपाईँको होइन, अब धेरै प्रतियोगिताहरू जितिसक्नु भएको छ, धेरै एक्टिङ गरिसक्नु भएको छ, के भन्नुहुन्छ मामुले तपाईँलाई?
अब एउटा राम्रो कल्चरमा हाल्ने भन्नुभएको अनि त्यहाँ गएर सबै स्टिचिङहरू त्यस्तो सबै गर अनि राम्रो हुन्छ, त्यो भएपछि डान्स सबै सिक्छौ भन्नुहुन्छ।
मामुलाई भन्नु न, हजुर पनि यतै आइसियो होइन, बाबा पनि बिजी होइसिन्छ, हजुर यतै आइसकेपछि मलाई पनि एकदमै सजिलो हुन्छ, हजुरले मलाई पुर्याइदिइसिन्छ कता कता, अनि त्यसपछि मलाई पनि डान्स गर्न अझै मजा लाग्छ भन्नु न तपाईँले।
मैले भनेको छ, अब मम्मी आउँदै हुनुहुन्छ 2 महिना पछाडि।
अब चाहिँ मम्मीलाई पक्रेर राख्नुहोस्। अब यहीँनिर म पनि मलाई हजुरले उ गर्नुपर्छ, मलाई सपोर्ट त गरिरहनु भएको छ, हजुरसँग हुँदाखेरि झन् बाबा त हुनुहुन्छ, दुवैजना सँगै भए पनि मलाई पनि एकदमै मजा आउँछ, जोस जाँगरले म पनि के गर्न सक्छु भनेर। अब चाहिँ मम्मी आउँदाखेरि जानै नदिस् है त।
हस्।
ओके, अब स्कुलमा चाहिँ के भन्नुहुन्छ टिचरहरूले तपाईँलाई? साथीहरू पनि हुनुहुन्छ तपाईँको होइन, साथीहरूले सबैले राम्रो भन्नुहुन्छ तपाईँलाई। स्कुलमा टिचरहरूले चाहिँ यति राम्रो सानो उमेरमा यति धेरै प्रतिभा छ तपाईँसँग, के भन्नुहुन्छ, कस्तो खालको कुराहरू गर्नुहुन्छ टिचरहरूले तपाईँलाई?
अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ। अनि अस्ति पनि स्कुलबाटै लानुभएको थियो, मैले डान्स गर्छ त्यस्तो भनेर थाहा भएर अनि गएको बेलामा नै म विनर भएँ अनि अहिले स्कलरसिप पाएको छ। सरहरूले राम्रै भन्नुहुन्छ।
राम्रै भन्नुहुन्छ।
हजुर।
सानो नानी झन् क्युट हुनुहुन्छ तपाईँ, यति राम्रो भनेपछि नराम्रो भन्ने त कुरै छैन, अझै साथ सपोर्ट गरेर चाहिँ तिमी अगाडि बढ्नुपर्छ, हामी तिम्रो साथ सपोर्ट दिन्छौँ भनेर एकदमै माया गर्नुहुन्छ तपाईँलाई है। अब ठुलो भइसकेपछि चाहिँ हुन्छ नि, कुनै पनि त्यस्तो आइडल पर्सन हुनुहुन्छ, म चाहिँ यस्तो यो जस्तो बन्छु होइन, उहाँ जस्तै बन्छु म, त्यस्तो कोही छ तपाईँको?
छैन।
ठुलो भएपछि कोही जस्तो बन्नु मन छैन?
प्रियङ्का कार्की।
प्रियङ्का कार्की जस्तो बन्नु मन छ है। ओके, एक्टिङ पनि गर्नुहुन्छ होइन, डान्स पनि गर्नुहुन्छ तपाईँले, पक्कै पनि तपाईँ चाहिँ एउटा भोलि गइसकेपछि देशको चर्चित नायिका बन्न सक्नुहुन्छ।
हजुर। हजुर।
ओके, अब हुन्छ नि, अब धेरै टेलिसिरियलमा खेलिसक्नु भएको छ, अब चाहिँ जस्तो बच्चामाले धेरै कलाकारहरू हुनुहुन्छ, को कोलाई चिन्नुहुन्छ चलचित्र क्षेत्रमा बाल कलाकारहरूलाई?
सबैलाई चिन्छु तर नाम चाहिँ अलि भन्न गाह्रो हुन्छ।
तपाईँले चिन्नु भएको नाम चाहिँ भनिदिनुहोस् एक दुईवटा।
खै मैले नामै आएन।
मुभीहरू हेर्नु भएको छ? कुन कुन मुभी हेर्नु भएको छ?
धुम 2 अनि त्यो छक्का पन्जा 3 त्यति हेरेको
नाइ नभन्नु लहरू हेर्नु भएको छैन?
छैन, किनकि डान्सतिर पढाइतिर इन्टरभ्यू यस्तो अनि क्याटोक यस्तो मोडल त्यस्तोतिर लानुहुन्छ।
छैन? ओ my God, क्याटक पनि गर्नुहुन्छ तपाईँले? ल अहिले क्याटक पनि गर्न आउँछु म तपाईँलाई है त, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। अनि के के गर्न मनपर्छ तपाईँलाई डान्स एक्टिङ बाहेक चाहिँ अरू के के गर्न, पढ्न बाहेक चाहिँ अरू एक्स्ट्रा एक्टिभिटीहरू के के गर्न मनपर्छ? त्यति मात्रै मनपर्छ?
के
अरू हुन्छ नि पढ्न यताउता ह्यान्ड राइटिङहरू कम्पिटिसनमा भयो, ड्रइङ कम्पिटिसन भयो, त्यस्तो मन पर्दैन?
ड्रइङ कम्पिटिसनमा चाहिँ
ड्रइङ कम्पिटिसनमा मनपर्छ है। अब को भएर चाहिँ तपाईँलाई हुन्छ नि, अब टेरिया मगर चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ है, ऊ पनि डान्सरै हो, नेपालको सानी हुनुहुन्थ्यो, त्यसपछि ठुलो भएर अहिले इन्डियामा पनि तहल्का पिटिसक्नु भएको छ। अब के छ, अब कम्पिटिसनहरूमा कुन कुन कम्पिटिसनमा भाग लिने, अनि तपाईँले अहिलेसम्म याद छ तपाईँलाई कुन कुन कम्पिटिसन जित्नु भएको छ?
एउटा त्यो ललितपुर प्याप्सनमा पनि ऊ भएँ अनि डान्स नेपाल डान्समा नि भएँ अनि अरू पनि भएँ, तर एक ठाउँमा चाहिँ त्यो आफ्नै मान्छेलाई विनर बनायो कि अनि।
ओ my God है, यो किसालाई गाह्रो परेको छ, आफ्नै मान्छेलाई गाह्रो छ है, यहाँ राम्रो डान्सरहरूलाई त्यति धेरै सपोर्टिभ छैन है नेपालमा।
हजुर।
पक्कै पनि तपाईँ जस्तो सानी हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, सबै दर्शकहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ तपाईँलाई, प्रोग्रामहरूमा बोलाउनुहुन्छ, अझै पनि कुनै अपर्च्युनिटी छ भने तपाईँलाई उपलब्ध गराइदिनुहुन्छ, प्यारा प्यारा दर्शकहरूले एकदमै माया गर्नुहुन्छ। अहिले त्यो फेसबुकहरू पनि तपाईँले चलाइरहनु भएको हुन्छ है?
हजुर, चलाउँछु अनि बाबाले पनि चलाउनुहुन्छ।
बाबाले पनि चलाउनुहुन्छ। त कसले के के भन्नुहुन्छ फेसबुकमा चाहिँ तपाईँलाई, कति धेरैले हेर्नुहुन्छ तपाईँको लाइभहरू पनि, के कस्तो खालको कुराहरू गर्नुहुन्छ फेसबुकमा?
हाई तिमी मसँग भेट अनि तिमी मेरो प्रोग्राममा नि मैले बोलाउँछु अनि त्यति बेला नि आऊ त्यस्तै त्यस्तै भन्नुहुन्छ।
त्यस्तै त्यस्तै भन्नुहुन्छ है, कति मजा है।
हजुर।
ओके, अब हामी एउटा तपाईँले क्याटक पनि गर्नुहुन्छ, ऱ्याम्पहरूमा पनि धेरै हिँडिसक्नु भएको छ, एउटा क्याटक गरेर देखाइदिनुहुन्छ हामीलाई?
ओके, हामीले योगिसाको क्याटलग पनि हेरौँ है। योगिसाको क्याटलग पनि कति मजाले गर्नुहुँदो रहेछ। क्याटलग चाहिँ कति ठाउँमा गर्नुभएको छ अहिलेसम्म यो प्रोग्रामहरूमा?
त्यही 2 3।
2 3 धेरै ठाउँमा गर्नुभएको छ है। अब गर्दै हुनुहुन्छ, सानी हुनुहुन्छ, सानीमा त यति धेरै गर्नुभएको छ भने झन् ठुलो भइसकेपछि त के के होला, अब योगिसाले के के गर्ला भनेर दर्शकहरू पनि सरप्राइजमा पर्नुहुन्छ होला है। अब ओके, अरू त्यस्तो कुनै छ तपाईँको एक्स्ट्रा प्रतिभाहरू? अब एउटा एक्टिङै हेरौँ न त, डान्स पनि हेरौँ हामीले, क्याटलग पनि हेरौँ, एउटा एक्टिङ जाओस् न, अलिक खतरा टाइपको एक्टिङ है।
हस्। वाह नेताजी वाह, क्या भाषण गर्नुहुन्छ। भाषण गर्न जत्तिकै सजिलो छ नि, काम गरेर देखाउन त्यत्तिकै गाह्रो छ। तपाईँलाई के छ, हातमा मोबाइल लिनुहुन्छ, बजेर चढ्नुहुन्छ। गाउँमा अस्ति भर्खर रिताको हत्या गरियो, तपाईँले त्यसको बारेमा केही सोच्नुभयो? अह, सोच्नु भएन, किनकि त्यो हत्यारा तपाईँको आफ्नै रगत थियो। त्यसैले तपाईँ जस्तो नेतालाई थुक्छु म, थु।
My God, नेताहरूलाई पनि सानी बहिनीको तर्फबाट गतिलो झापड है। सबै कुरा त यो थाहा रहेछ तपाईँलाई, यो सबै राजनीतिक विषय सम्बन्धी पनि कस्तो ज्ञानी है तपाईँ, सबै कुरा ट्यालेन्टेड।
हजुर
ओके, अन्तिममा छौँ हामी, अन्तिममा त्यस्तो केही प्रस्तुति छ भने देखाइदिउँ गीत। ओके, एउटा त भन्नै बिर्सेछु मैले जाँदा जाँदै है, गीत पनि गाउनुहुन्छ तपाईँले, मलाई थाहा छ।
हजुर, अलिअलि।
ओके, अलिअलि भए पनि केही सानो गीत पनि हाम्रो दर्शकहरूलाई सुनाइदिउँ न।
मलाई हेरेर, मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले। घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जीवन सँगै बिताउँ भन्छ, कतै हालेर हैरान बनाउँछ त्यो काले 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 केटाले।
वाउ, कस्तो मिठो गीत गाउनुभएको है, गीत पनि मजाले गाउनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो मलाई पनि। अन्तिममा छौँ हामी, तपाईँलाई पनि साथ सपोर्ट गर्ने धेरै हुनुहुन्छ, हाम्रो च्यानललाई पनि धेरै देशदेखि विदेशबाट हेर्नुहुन्छ एमएमएस इन्टरटेनमेन्ट है। के भन्नुहुन्छ अन्तिममा तपाईँको प्यारो प्यारो दर्शकहरूलाई?
सबैजनालाई पहिला म नमस्ते भन्न चाहन्छु। अनि हजुरहरूले मेरो डान्स यो युट्युबमा त्यो ऊ सबै हेर्नुहुन्छ होला। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अनि यो
एमएमएस इन्टरटेनमेन्ट।
एनएमएस इन्टरटेनमेन्ट च्यानललाई पनि हजुरहरू सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु।
ल है त, अब ज्ञानी भएर पढ्नुहुन्छ तपाईँले, डान्स पनि गर्नुहुन्छ, सबै कुरा तपाईँको राम्रो होस् र फेरि हामी पछि पनि कुराकानी गर्छौँ है। अहिलेको लागि म छुट्छौँ हस्।
हस्।
MMS Entertainment.